Make it. They want.
Hello guys, welcome to my channel. र आज चाहिँ म बेलुकाको राइडिङमा चाहिँ यहाँबाट काकरभिट्टाबाट धुलाबारी जाँदैछु र बाटोहरू कस्तो छ, त्यहाँको के छ माहौल, सबै म देखाउने छु तपाईँलाई क्लियर रूपमा। र अहिले चाहिँ मैले केबिटी कान्छाबाट एमआइबी कान्छा राख्नुको अर्थ चाहिँ केबिटी मतलब काकरभिट्टा थियो, जुन चाहिँ पब्लिकको नाम, मतलब काकरभिट्टा चाहिँ पब्लिक नै भयो नि त। र एमआइबी भनेको चाहिँ त्यो मेरो कास्टसँग सम्बन्धित छ र एमआइबी चाहिँ मैले पर्सनलको रूपमा एमआइबी कान्छा राखेको छु। र हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र म अहिले चाहिँ बाटोतर्फ लागेँ। र ओके गाइज, म चाहिँ अहिले पुलमा आएर बसिरहेको छु। मेरो साइकलको अवस्था यस्तो छ, साइकल चाहिँ यस्तो छ। अब यो गियरवाला हो कि यस्तो कुदाउन मन लाग्छ। अहिले चाहिँ let's go. Finally म चाहिँ मेन रोडमा आइसकेको छु घरको बाटोबाट। अब यो सिधै जानुपर्छ मेन रोडको बाटो। मेन रोडमा आइपुग्यो हामी। अब मेन रोडको बाटो लाग्छ। फेरि मेरो त दुई हात छोडेर कुदाउने बानी छ है, गाह्रो पर्छ। कस्तो मेरो क्यामेरा चाहिँ फेरि राम्रै छैन क्या। अनि बाटो अहिले चाहिँ म ठिक्क आयाबारीदेखि क्रस गरेको छु। अहिले यहाँ यो बनिएको मेन रोड चाहिँ यस्तो दामी छ है, जति आए पनि कुदाइराख्न मन लाग्छ कि यो ठाउँमा चाहिँ। अनि यहाँदेखि उता चाहिँ मा कसम, मा कसम यस्तो खत्तम छ कि। अब म इँटाभट्टा छेउछेउमा पुग्न लागेँ। Everyone let's go. बत्ती बाल्दा चाहिँ टल्किँदो रहेछ कि ऊ एचएमसी भनेको चाहिँ यहाँभित्र चाहिँ डह्रो पार्टी चल्छ। यो चाहिँ धनी मान्छेहरूको लागि मात्रै होला। मासाला भित्र छिर्नु भने कुन हिसाबले छिर्नु है, आफू आफ्नो बाटोमा जाने होइन, टक्कसँगले। हस् दाइ, हो दाइ हो। ल मैले यहाँको सबभन्दा घुम्ने ठुलो होटेल भनेकै होला। मैले देखाइदिएँ ल, मजाले हेर्नु। कस्तो टल्केको मासाला। अब त नटल्किनु पर्ने हो, र पनि टल्किदिइरहेको छ। यहाँ पार्टी चल्दैछ कि क्या हो, कत्रो टर्च बलिरहेछ यार। ओके, अब यस्तो हो जिन्दगी भनेको होइन गाइस। यो चाहिँ मेरो साइकल। थेत, मान्छेले साइको भन्दै होला यार, साइको भन्दै होला। Okay, let's go. आम्बो, भित्रभित्र गार्डनहरू त खतरा खतरा रहेछ यार। ल अब म के गर्नु लाग्नु पर्यो, गाडीले हान्दियो भने त है। फेरि यो जिन्दगी मा कसम भाइ, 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 मलाई धुलाबारीसम्म जाने भनेको के छोड्दैन बाटो यार। एभ्रिवान। आम्बो, के यस्तो यार भएन यार। तिम्रो लागि गर्दैछु। 1, 2, 3, 4, 7। यहाँ म चाहिँ अब चाहिँ निन्दा खोलामा आइसकेँ। ए राति भ्लग बनाउन नि मजै छुट्टा अर्कै क्या आनन्द। राति बनाउनुको भ्लग नै आनन्द, छुट्टै मजा हुन्छ। न घाम हुन्छ न पानी हुन्छ है, जस्ट टर्चको लाइटहरू हुन्छ। बाटो हेर्दा चाहिँ अलिकति ध्यान पुऱ्याउनु होला है त। यो निन्दा के अरे निन्दा पुल हो। जाऊ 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 जाऊ। मेरो भ्लग अब यस्तै हो। आमामामा, यस्तो ठाउँमा एक्सिडेन्ट हुनसक्छ, त्यही भएर बी केयरफुली गाइज। म भिडियो अफ गरेँ है त। ल फेरि यहाँको पुल कट्ने बित्तिकै क्या धुलाबारी आइदिइरहेको, मलाई त थाहै थिएन यार। पुल कट्ने बित्तिकै धुलाबारी आइदिइरहेको क्या। यस्तै हो भ्लगरको जिन्दगी भनेको। म धेरै भन्दै थिएँ, भन्छु भने कसैले आएर बिग फ्यान दाइ भन्नुहोस् न यार।
धुलाबारी भनेको यो के हो? धुलाबारी नै हो नि, हो। अब यस्तै छ बाटो है। ऊ टिट। ल म धुलाबारी त आइसकेँ। अब यहाँ आएर जाने चाहिँ कहाँ कहाँ, मैले घर जाने कि कहाँ जाने यार, पत्तो न पत्तोमा आयो यार। त्यही अब चाहिँ कहीँ निक्लिनुभन्दा अगाडि चाहिँ एउटा प्लान चाहिँ बनाउनु नै पर्ने रहेछ मा कसम, नभए म जस्तै हुन्छ उही उता। म चाहिँ अहिले धुलाबारीमा आइपुगिसकेँ गाइस। अब क्युआरबाट पैसा चलाउने हो म, क्यास बोकेर आएन। अब क्युआर कहाँ चल्छ हेरौँ है त। अहिले यस्तो हेरेको छु, यो के भएको मेरो यार, यो टोटोरिका। जिन्दगीमा कहीँ जानुभन्दा अगाडि चाहिँ प्लानिङ बनाएर मात्रै जानु होला। मेरो भ्लगबाट पनि तपाईँहरूले केही नयाँ कुरा सिक्नुहुन्छ क्या। अब जस्तै कि कस्तो भने मैले अहिले जुन पश्चाताप गरेँ नि, आछि के हो यो, कस्तो टिका जस्तो बसेछ यार। अब यहाँ टक्क ह्यान्डी प्लस लगाइदिन्छु। आहा। अनि म गएँ धुलाबारीमा। धुलाबारीमा अब खानेकुरा खान मन लाग्यो, चटपटे आलु चप प्याजीहरू होइन। मसँग क्यास थिएन, क्युआरमा मात्रै थियो। क्युआर कहीँ चलेन माकसम, सबै मेरो एजकोहरू मात्रै थियो होइन। केही भन्न पनि कस्तो अप्ठ्यारो लाग्यो क्या, धेरैजना थियो। अनि क्युआर छ भने छैन भनौँ, अब कसरी रिक्वेस्ट गर्नु उनीहरूलाई होइन। मोबाइल दोकानमा गएँ, बेलुका हुँदैन भाइ भनौँ, ए त्यही भएर चाहिँ कान्छा कान्छी हो, पैसा चाहिँ बोकेर हिँड्नु क्या बोक्दाखेरि ल। अब दाजुभाइ तथा दिदीबहिनीहरू हिँड्दाखेरि जहिले पनि पैसा म्यानेज गरेर हिँड्नु होला। म त अनलाइनको माध्यमबाट हिँडेको थिएँ बाबोइ झन्डै, तर मेरो पैसा बाँच्यो, पैसा बाँच्यो नि त होइन। र अब चाहिँ म के काम छ, केही त छैन। अब फेरि म तपाईँलाई यो धुलाबारी मात्रै टार्गेट नगरेर अरू ठाउँ पनि लान्छु ल, अरू ठाउँ घुमौँ हामी ल। त्यो धुलाबारीमा क्युआर चलेन मेरो, ठेलै ठेला मात्रै रहेछ। ओके, को मान्छे हो हेर्दै गयो यार मलाई बाल होइन। यहाँ र न यहाँ कसम भने कुन यस्तो बाटो चाहिँ नि मा, कुनै बाटो स्वर्ग जस्तो छ होइन, कुनै बाटो आम्मामा नर्कभन्दा पनि नराम्रो छ क्या। फेरि दुई हात छोडेर कुदाइदिएको क्या म चाहिँ आम्मामा फेरि होइन। अब एमआइबी कान्छाको साटो एमआइबी भ्लग एमआइबी राइडर राखिदिन्छु म कसम भनेको। कस्तो बत्तीले त यार, कस्तो टल्क्यो त यार, केही देखिनँ त अगाडिको। कहाँ पुग्दैछु म? इटाभट्टा। ओके, मान्छेले चाहिँ साइको भन्दै होला होइन, ए भन्यो भने भनोस् बाल मलाई। अब अगाडि ट्राफिक दाइहरू आउँछ होला, ए मामाहरू, त्यो मामाहरूको छेउबाट हानिदिने हो। भ्लगर बन्नु छ भने के लजाउनु होइन, तर भने मात्रै यार लास्टै लजालु छु क्या म फेरि। तर रिग्रेट चाहिँ ओभर भयो थियो। यो ठाउँ चाहिँ इटाभट्टा है, झन्डै बिर्सेको, प्रमोसन हानिदिउँ न आफ्नै ठाउँको होइन। यो इटाभट्टा बत्तीले लास्टै टल्केछ। अब फोन चेन्ज गर्ने बेला भयो जस्तो छ, तर पैसै छैन क्या। कसैले हाल्दै त हुन्थ्यो नि यार, 2-3 लाख एउटा आइफोन किन्थेँ अरे क्या। ल म घर लागेँ अब। थुक्का लक्षिना, म कहाँ जाने भन्दै थिएँ यार। सो गाइज म चाहिँ कहाँ जाने भन्दै थिएँ, अहिले म त कहाँ थिएँ भने घर पो आइपुगिसकेको छु यार। अब घरबाट जान दिएनन्, थुक्का घर आइपुगिदिरहेको यार। कहाँ जाऊँ भन्दै थिएँ, कहाँ जाने, म कहाँ जाने सोच्थेँ, माथि नकलबन्दातिर जाने सोच्थेँ। सो घर आइपुगिसकेँ र अहिलेलाई चाहिँ बाई गाइज। गाइज मैले चाहिँ राइड हानेको साइकल चाहिँ फेरि यही हो नि, आम्बो फेरि सक्दैन नि कसैले, जिटिएको हो नि फेरि गाइज। ल अब म थोरै के भन्न चाहन्छु भने गाइजहरूलाई होइन, गाइजहरूलाई के भन्नु, तपाईँहरू कहीँ घुम्न जाँदा वा कहीँ कुनै ठाउँ जाँदाखेरि एकदम त्यसलाई मेन्टेन गरेर क्या, जस्तै अब खर्च कति के सबै लाग्छ त्यो सबै आफै एकदम अगाडि तयार गर्ने, कुन ठाउँमा जाने, कसरी बोल्ने, कहाँ जाने के गर्ने सबै सोचेर मात्रै जानु, नभए भ्लग बनाउँदा चाहिँ यस्तो आपत परिन्छ कि। जस्तै एक्जाम्पल म क्या, अब म धुलाबारी जान भने गएँ, के गरेँ गएर चोकमा गएँ, अब क्यास पैसा थिएन, क्युआरमा थियो, क्युआरमा जो क्युआरको चलाऊँ भनेको सबै ठेलावालाहरूमा त्यो खान मन लागेको थियो चप, चटपटे, ब्रेड चप, त्यस्तो अब आउँदैन। त्यस्तो अब क्युआरमा क्युआर नै छैन भने त कहाँबाट चल्छ त? अनि अब त्यस्तै हो होइन। अनि एक्लै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने अलिकति पब्लिकमा चाहिँ बोल्न आँट आउँदैन रहेछ क्या। अब जस्तै सुनसान हुन्छ, अब म चाहिँ कस्तो भ्लगर पऱ्यो भने चाहिँ त्यो बिहान बिहान मर्निङ टाइममा मात्रै भ्लग बनाउने खालको, अब त्यस्तै गर्छु म। अब त्यो पनि आउँछ एक दुई दिनमा र त्यस्तो हुन्छ। मेरो भ्लगमा आएर तपाईँहरूले के सिक्नु भने चाहिँ यही सिक्नु, मैले चाहिँ भने अहिले चाहिँ कुनै ठाउँ जाँदाखेरि एकदम त्यसलाई मेन्टेन गर्ने होइन, त त्यहाँ गएर के गर्ने कस्तो गर्ने अगाडि नै आफूले सोच्ने क्या। त्यो सोचेर चाहिँ तपाईँ अगाडि जानुभयो भने एकदम गएको जस्तो हुन्छ। नभए मान्छेले रिग्रेट केमा हुन्छ, जुन आफूले पाइँदैन त्यसमा हुन्छ। त्यो मलाई भइरहेछ अहिले। र सो गाइज, किनभने मान्छेहरू धेरै पब्लिक थियो र मैले पब्लिकमा बोल्न सकिनँ, त्यो मेरो कमजोरी थियो। र सुरु सुरुमा भ्लगरहरूलाई यस्तै हुन्छ जुन अहिले मलाई भइरहेछ। ठुल्ठुलो भ्लगर रतन कार्की, अनिल सुनुवार, अब यस्तो यिनीहरू, उनीहरूको त अब एकदम कन्टेन्ट हुन्छ होइन, आइफोन हुन्छ, ठुल्ठुलो क्यामेरा हुन्छ। उनीहरूलाई चाहिँ बनाउन सक्ने खालको जुनै हालतमा पनि बनाउन सक्छ क्या अहिले, किनकि उनीहरूको सुरुमा पनि सायद यस्तै थियो होला होइन। र अरू अरू भ्लगर पनि छ होइन। अब म जत्रो उमेरको, मभन्दा सानोको त्यो किस्मत बस्नेत होइन, आमा तिनीहरूको पनि अब चल्दैछ होइन, ट्रेन्डिङमा तिनीहरू छ। अब तिनीहरू जस्तो त हुन नसकौला र भए पनि कुनै एउटा निश्चित ठाउँको कुनै एउटा ठाउँको सानो भ्लगरलाई सबैले साथ दिनुहुन्छ भन्ने मेरो आशा। धन्यवाद। आजलाई भ्लग यहीँ इन्ड गरौँ। Thanks for watching guys.